र यो भिडियो बनाइराख्दाखेरिमा चाहिँ मलाई लागेको उमेरको हदका कारणले गर्दाखेरिमा म जेन्जी आन्दोलनमा सहभागिता जनाउन नसक्ने छु क्यार, होइन? तैपनि जेन्जी आन्दोलनरत सम्पूर्ण युवा साथीहरूलाई एउटा भन्नै पर्ने कुराहरू चाहिँ के छ भने, अब जाग्नुभयो, जाग्नुपर्छ, जागिसक्नुभयो, पछि हट्ने कुरो आउँदैन। जसरी भए पनि यो सत्ता, यो निरङ्कुश शासन प्रणालीलाई ढलाएर एउटा नौलो सुनौलो बिहानीको परिकल्पनाका साथ अघि बढ्न सक्नुहुन्छ तपाईँहरू र अघि बढ्नुहोस्। यिनी क्रूर नेता, गाली त मलाई यसरी गर्न मन लाग्थ्यो नि, अब के भन्नु, अब सामाजिक प्लेटफर्म हो, अन्य व्यक्तिले पनि हेर्नुहुन्छ, त्यो हुनाले म गालीलाई मनभित्र दबाएर केही कुराहरू मात्र प्रस्तुत गर्न गइरहेको छु, अन्यथा नमानिनु होला। जेन्जीको आन्दोलनले अहिले देशैभरिमा उग्र रूप लिइरहेको छ। अति भयो, अति भयो, अत्याचारै भयो। यो अत्याचारको विरुद्धमा जो अहिले सडकमा उठिराख्नु भएको छ, उहाँहरू चाहिँ किन राजनीतिसँग आबद्ध नभएर विशुद्ध रूपमा युवाहरू हुनुहुन्छ र युवाहरूले गरेको आन्दोलन जायज छ र यो जायज आन्दोलनलाई हरेक तर्फबाट साथ सपोर्ट पनि गर्नुपर्छ र गरी पनि रहेका छन् भन्ने हो। र अब चाहिँ यो जेन्जीले चाहिँ देशका विभिन्न नगरपालिका र गाउँपालिकाका कार्यालयहरू तोडफोड पनि भइरहेको, उत्तिकै नै भइरहेको रहेछ समाचारहरू हेरिराख्दाखेरिमा चाहिँ, होइन? अनि तसर्थ यो नेताहरूको घरमा आगजनी भएको छ। यो गजब लाग्यो मलाई। यो पहिले गरिसक्नु पर्ने काम हो, अहिले आएर भएछ। र यो मलाई एक किसिमबाट यो काम राम्रो लाग्यो। त्यति उद्दण्ड भए तापनि गर्नुपर्ने थियो, गरिसकियो, राम्रो छ। अब नेताहरू भाग्ने फिराकमा छन्, सत्ता त ढलिसक्यो, होइन? अब नेताहरू भाग्ने फिराकमा छन्, यिनीहरूलाई बिच सडकमा ल्याएर नङ्ग्याएर सिस्नो पानीले हानेर यो ब्लेडले शरीर चिरेर त्यसमा नुनचुक छर्किनुपर्छ, ताकि यिनीहरू पुनः सपनामा पनि सत्तामा आउने सोच पैदा नगरून् क्या। यिनीहरूले चाहिँ सपनामा पनि सत्तामा आउने सोच पैदा नगरून्। हमेसा सत्तामा लागिराख्ने, सत्ताको र शक्तिको भोग लागिराख्ने यिनी पाजीहरूलाई देशबाट होइन, यो दुनियाँबाट विदाई गरिदिनुपर्छ। रेमिटान्सको भरमा जिइरहेका यिनी पाजीहरू, यिनी खातेहरूलाई जिउँदै जलाइदिनुपर्छ। जेन्जी साथीहरू सक्नुहुन्छ, जलाउनुहोस् जिउँदै सालेहरूलाई, त्यो पनि बिच बाटोमा ल्याएर।